Hello everyone, welcome to our channel Entrance Dose. So grade 12 को एक्जाम नजिक आइसकेको छ र अबको 10-12 दिनमा चाहिँ एक्जाम सुरु हुनेवाला छ। र अब जो बायोलोजी ग्रुपको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जुलोजीलाई कसरी एप्रोच गर्ने त यति छोटो समयमा यदि पढ्नु भएको छैन भने पनि अब हतार गर्ने टाइम त भइसक्यो, तर यति छोटो समय पनि कसरी कभर गर्ने त भन्ने यो प्रब्लमलाई चाहिँ आज हामी सल्भ गर्न गइरहेका छौँ। र जुलोजीलाई बोर्डको लागि हामीले कसरी एप्रोच गर्ने भन्ने कुरालाई चाहिँ यहाँ आज हामी डिस्कस गर्छौँ। त्यहाँ जानुभन्दा अगाडि यदि 12 पछि हजुरहरूले मेडिकल फिल्डमा जाने सोचिराख्नु भएको छ र इन्ट्रान्स प्रिपरेसनको लागि हजुरहरूले एउटा माइन्ड मेकअप बनाउनु भएको छ भने इन्ट्रान्स डोजले चाहिँ हजुरहरूको लागि फ्रेसर्स ब्याच लन्च गर्दैछ र त्यसको प्रि बुकिङको लागि चाहिँ हजुरले केवल 2999मा प्रि बुकिङ गर्न सक्नुहुन्छ। र यो एउटा बम्पर अफर हो हजुरहरूको लागि। यदि हजुरहरूले पछि यो प्रि बुकिङको यो अफर सकिसकेपछि गर्नुभयो भने चाहिँ हजुरहरूलाई अलिक बढी पैसा पर्न जान्छ। सो हजुरहरूलाई फाइनेन्सियली पनि अलिक थोरै बेनिफिट हुनका लागि चाहिँ हजुरहरूले यो अफरको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। र बाँकी इन्फर्मेसनको लागि यो नम्बरमा कल गर्नुहोला। सो आज चाहिँ हामी ग्रेड 12 को जुलोजीको सर र सिलेबस पनि सर हेर्छौँ र हामीले के के पढ्ने, के के कुरामा फोकस गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। टोटल जुलोजीको मार्क्स कति? 38 मार्क्सको हुन्छ र टोटल बायोलोजीको 75 मार्क्स हुन्छ। त्यो मध्ये जुलोजीको 38 हुन्छ भने बोटनीको 37 हुन्छ र बोटनीको हामी नेक्स्ट भिडियोमा गर्नेवाला छौँ। र यहाँ च्याप्टर वाइज युनिट वाइज हेर्ने हो भने एनिमल टिस्युबाट टोटल चाहिँ 5 मार्क्स सोध्ने गर्छ भने डेभलपमेन्टल बायोलोजीबाट 4 मार्क्स सोध्ने गर्छ र ह्युमन बायोलोजीबाट 16 मार्क्स सोध्ने गर्छ र ह्युमन पपुलेसन एन्ड हेल्थ डिसअर्डरबाट 4 मार्क्स भने एप्लाइड बायोलोजीबाट 9 मार्क्स सोध्ने गर्छ। सो अब इच च्याप्टरबाट चाहिँ हामीलाई एमसिक्युज पनि सोध्ने गर्छ र एमसिक्युजको लागि चाहिँ 50 एमसिक्यू इन 20 मिनट्स भनेर चाहिँ मैले भिडियो बनाएर हालेको छु। त्यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ है त, कस्तो कस्तो खालको भिडियोहरू आउँछ, क्वेसन्सहरू आउँछ भनेर। सो अब चाहिँ थोरै स्पेसिफिक ग्रिडको बारेमा हामी यहाँ कुरा गरौँ। ल हेर्नुहोस् त, so total multiple choice question चाहिँ 11वटा आउँछ है, 11वटा आउँछ भने त्यसमा चाहिँ जुलोजीको लागि चाहिँ कति, जुलोजीबाट 6वटा क्वेसन्स आउने गर्छ र त्यसको लागि सबै 11 मार्क्सको लागि चाहिँ 25 मिनट्स दिएको हुन्छ। तर यो 25 मिनटलाई सिर्फ 10 मिनट्समा सक्न सकिन्छ यदि हजुरहरूको कन्सेप्ट एकदम क्लियर छ भने। र अर्को छ short answer question. So short answer क्वेसनको लागि हामीलाई चाहिँ टोटल सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनको लागि 155 मिनट्स छुट्याइएको हुन्छ। सर्ट एन्सर क्वेसन टोटल चाहिँ कति, 8वटा हुन्छ, पर क्वेसन 4 मार्क्स जान जान्छ र टोटल स्कोर 32 मार्क्सको हुन्छ भने लङ क्वेसन चाहिँ हजुरहरूलाई टोटल 4वटा आउने गर्छ र इच क्वेसन 8 मार्क्सको हुने गर्छ र 32 मार्क्स चाहिँ लङ क्वेसन्सको हुन्छ। र हजुरहरूले मेन फोकस त एमसिक्यूलाई गर्नै पर्यो, किन भन्दाखेरि यसमा कुनै पनि मार्क्स जाने चान्स नै छैन है। हजुरको राइट भयो 1 मार्क्स है, राइट भयो 1 मार्क्स र त्यसपछिको चाहिँ सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सरहरू छ। र सर्ट क्वेसन एन्सरहरू भन्दा पनि लङ क्वेसन्स एन्सरहरू चाहिँ के छ त, मोर स्पेसिफिक छ, एकदम लिमिटेड छ। त्यसैले लङ क्वेसन एन्सरहरूलाई चाहिँ हजुरहरूले फोकस गर्नुहोला। र लङ क्वेसन एन्सरहरूलाई फोकस किन गर्नुहोस् म भन्छु भन्दाखेरि लङ क्वेसन एन्सर हजुरहरूले कभर गर्दै गर्दाखेरि धेरै जस्तो सर्ट एन्सर क्वेसन्सहरू पनि के त कभर भइसक्छ है त। ल सो अब यहाँ हेर्नुहोस् कुन कुन च्याप्टरबाट कस्तो कस्तो खालको क्वेसन्सहरू आउन सक्छ र के के कुरालाई हजुरहरूले फोकस गर्ने भन्ने कुरा म यहाँ भन्न गइरहेको छु। ल हेर्नुहोस् त, सुरुमा छ एप्लिकेसन अफ बायोलोजी है। सो एप्लिकेसन अफ बायोलोजी अब कति ठाउँमा राम्रोसँग पढ्नु भएको हुँदैन। अब योबाट यो एकदम ठुलो च्याप्टर हो, त्यसमा पनि एकदम धेरै स्पेसिफिक भएर हामीले पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, फर्स्ट त भ्याक्सिन एन्ड their types है। What is vaccine, भ्याक्सिनको डेफिनेसन र भ्याक्सिनको टाइप्सहरू है, यो चाहिँ हजुरहरूले पढ्नै पर्छ है, एकदम सोधिरहेको क्वेसन हुन्छ, पढ्नै पर्छ। र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सरोगेट मदरको बारेमा एमसिक्युज पनि सोध्ने गर्छ र सर्ट एन्सर क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ है। सो अम्नियोसेन्टेसिसको बारेमा पढ्नु पऱ्यो, आइभिएफको बारेमा पढ्नु पऱ्यो है, टेस्ट ट्युब बेबीको बारेमा पढ्नु पऱ्यो, टेस्ट ट्युब बेबी पढ्नु पऱ्यो। र यहाँ जो जो अर्गान ट्रान्सप्लान्टको एलोग्राफ्ट, आइसोग्राफ्ट, अटोग्राफ्ट, हेटोग्राफ्ट यिनीहरूको डिफ्रेन्स है, यिनीहरूको डिफ्रेन्स, डेफिनेसन र डिफ्रेन्स चाहिँ के के छ, धेरै डिफ्रेन्स पर्दैन, दुई तिनवटा तिन चारवटा डिफ्रेन्सहरू हजुरहरूले पढ्नु होला। यति क्वेसन, यति टपिक्सहरू हजुरहरूले सक्नुभयो भने एप्लिकेसन अफ बायोलोजीबाट चाहिँ हजुरहरूले एटलिस्ट 80% मार्क्स चाहिँ हजुरहरूले कभर गर्न सक्नुहुन्छ। र यो बाहेक यदि पढिसक्नु भएको छ भने जस्तै पोल्ट्री फार्मिङ है, पोल्ट्री फार्मिङलाई चाहिँ थोरै हेर्न सक्नुहुन्छ, अर्को फिसिङलाई हेर्न सक्नुहुन्छ है। त्यसमा पनि मेन मेन के त भन्दाखेरि टर्म्सहरू है, टर्म्सहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। सो एप्लिकेसन अफ बायोलोजीमा मेन फोकस गर्ने मैले यहाँ भनिदिइसकेको छु, योभन्दा दायाँ बायाँ बाहिर कतै पनि नजानुहोस् किनभने टाइम हामीसँग कम छ। सो यतिमा फोकस गर्नुहोस् है त। सो अब आउनुहोस् एनिमल टिस्यु। सो एनिमल टिस्युमा एकदमै धेरै क्वेसनहरू केलाएर हेर्ने हो भने एकदमै धेरै सोधेको ह्याभर्सियन सिस्टम अथवा यसलाई हामी ओस्टियोन पनि भन्छौँ होइन। सो ह्याभर्सियन क्यानाल सिस्टम चाहिँ यो बोनको कुरा हो है। सो यो क्यानाल सिस्टम एकदमै धेरै सोधेको छ है, यसको एकदम डिटेल पढ्नुहोस्, अरू केही नपढे नि यति चाहिँ पढ्नुहोस्, ह्याभर्सियन क्यानाल सिस्टम चाहिँ पढ्नुहोस्। त्यसपछिको अर्को इम्पोर्टेन्ट क्वेसन छ बिट्विन थ्री मसल्सको डिफ्रेन्स के के त, स्ट्राटेड मसल्स है, स्ट्राटेड मसल्स, स्मुथ मसल र कार्डियाक मसल। सो यति मसल्सहरूको डिफ्रेन्स चाहिँ हजुरहरूले थाहा पाउनै पर्छ, थाहा पाउनै पर्छ है। र त्यसपछिको छ टाइप्स र functions of connective tissue and epithelial tissue. एकदम सजिलो क्वेसन, फङ्सन त आज सजिलो क्वेसन छ, तर हजुरहरूले पढेर चाहिँ जानु होला, किन भन्दा त्यहाँ गएर गफ लाउँछु भनेर चाहिँ त्यसो नगर्नु होला है। सो यदि हजुरहरूले फङ्सन एकदम एक्ज्याक्टमा एक्ज्याक्ट लेख्नु भएको छ भने हजुरहरूको मार्क्स मिनिमममा मिनिमम मात्र कट अफ हुन्छ है। सो त्यो कुरामा चाहिँ ख्याल गर्नुहोस्। Haversian canal system, difference between three muscles, types and function of connective tissue and epithelial tissue. Muscular टिस्युबाट सोध्ने भने मेन टाइप्सको थ्री टाइप्स अफ मसल्सको डिफ्रेन्स सोध्न सक्छ है त। ल ओके। सो अब डेभलपमेन्टल बायोलोजीबाट, अब डेभलपमेन्टल बायोलोजी पनि धेरै ठुलो च्याप्टर छ, यसमा कति कुराहरू पढ्नुपर्छ, तर मेन कुरा अब त हामी एकदम धेरै के त स्पेसिफिक भएर पढ्नु पऱ्यो। सो स्पर्मेटोजेनेसिसको बारेमा पढ्नु पऱ्यो एउटा, अर्को अथवा स्पर्मेटोजेनेसिस अथवा के त ग्यामेटोजेनेसिसभित्रै पर्ने भयो नि त स्पर्मेटोजेनेसिस। सो यिनीहरूको डेफिनेसन होइन, यिनीहरूको प्रोसेस कसरी हुन्छ, यो कुराहरू चाहिँ जान्नु पऱ्यो है त। सो यो चाहिँ के भयो त डेभलपमेन्टको कुरा भयो है। सो ख्याल गर्नु पऱ्यो। अब अर्को छ प्रोसेस अफ फर्टिलाइजेसन है त। प्रोसेस अफ फर्टिलाइजेसन एकदमै धेरै सोधिने, वान अफ the एकदमै धेरै सोधिने भनेको प्रोसेस अफ फर्टिलाइजेसन है। फ्रगमा प्रोसेस अफ फर्टिलाइजेसन कसरी हुन्छ त, फर्टिलाइजेसनको प्रोसेस कसरी हुन्छ फ्रगमा? सो हामीले मेनली पढ्ने भनेको फ्रगको है। सो यो जान्नु पऱ्यो। अनि अर्को चाहिँ के छ त भन्दा अब क्लिभेज हुन्छ होइन, ब्लास्टुला फर्मेसन हुन्छ, ग्यास्ट्रुलेसन हुन्छ, या डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू छ। तर मेन एकदम सोधिराख्ने भनेको ग्यास्ट्रुलेसन। सो ग्यास्ट्रुलेसनबाट एमसिक्युज पनि एकदमै धेरै आउँछ है, एमसिक्युजहरू धेरै आउँछ र यो चाहिँ पढ्नु पऱ्यो। अर्को छ हजुरहरूको के त न्युरुलेसन। सो न्युरुलेसनमा के त नर्भ कर्डको डेभलपमेन्ट है, नर्भ कर्डको डेभलपमेन्ट कि यो चाहिँ थाहा पाउनु पऱ्यो। नोटोकर्डको डेभलपमेन्ट, नोटोकर्डको डेभलपमेन्ट। सो यो चाहिँ हामीले के त डेभलपमेन्ट अफ बायोलोजीमा छुट्याउनै भएन है। टोटल 4 मार्क्सको आउँछ, सो छुट्याउनै भएन। ओके ल, अब आउनुहोस् ह्युमन बायोलोजी एन्ड हेल्थ, सबैभन्दा धेरै सोधिने टपिक, सबैभन्दा लामो टपिक। अब यसमा पनि एकदम स्पेसिफिक भएर पढ्ने डाइजेस्टिभ सिस्टम हेर्नुहोस्। यदि डाइजेस्टिभ सिस्टमको कुरा गर्नुहुन्छ भने मेन सोध्ने भनेको फिजियोलोजी अफ डाइजेसन एकदमै धेरै सोध्छ है। फिजियोलोजी अफ डाइजेसन एकदमै धेरै सोधिरहेको हुन्छ। सो यो फिजियोलोजी अफ डाइजेसनभित्र मल्टिपल के त एमसिक्युजहरू, सर्ट एन्सर क्वेसन्सहरू सबै कभर हुन्छ। सो यो चाहिँ एकदम छुटाउनै भएन, अरू छोडिदिनुहोस् तर फिजियोलोजी अफ डाइजेसन चाहिँ पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। त्यसपछि अर्को इम्पोर्टेन्ट छ लिभर है, लिभर फङ्सन अफ लिभर या अरू लिभरको यताउता स्ट्रक्चर भन्दा नि मेन कुरा फङ्सन अफ लिभर। र फङ्सन अफ लिभरमा पनि मोर स्पेसिफिकली के त बाइलको बारेमा सोधिरहेको हुन्छ है। सो बाइलको बारेमा सोधिरहेको हुन्छ, फङ्सन अफ बाइलको बारेमा सोधिरहेको हुन्छ, अथवा role of bile in fat digestion भनेर सोधिरहेको हुन्छ। अरू छोड्नुहोस् है, मेन कुरा पढौँ। सो अब प्यानक्रियास छ, यदि प्यानक्रियासको बारेमा पनि हजुरहरूले के त इन्डोक्राइनमा पनि पढ्नु, इन्डोक्राइनोलोजी पनि पढ्नुपर्छ। सो प्यानक्रियाटिक इन्जाइम्सहरू के के छ त होइन, ट्रिप्सिन, काइमोट्रिप्सिन, लाइपेज, अमाइलेज, यिनीहरूको फङ्सन के हो त, ओके, सो यो चाहिँ यसमा जान्नु पर्यो। र अर्को चाहिँ के त भन्दाखेरि एकाउन्ट अफ एलिमेन्ट्री क्यानाल भनेको छ। यसलाई मैले लास्टमा किन लेखेको भन्दा यो फिजियोलोजी अफ डाइजेसन पढ्ने बेलामै यो आइहाल्छ कि, तर यो पनि सोधेको छ है त। ल हेर्नु त, सो डाइजेस्टिभ सिस्टम पनि भयो। सो अब रेस्पिरेटरी सिस्टममा, रेस्पिरेटरी सिस्टम है, रेस्पिरेटरी सिस्टममा मेन मेन सोधिएको क्वेसन भनेको क्लोराइड सिफ्ट अथवा क्लोराइड सिफ्टलाई के त ह्यामबर्गर इफेक्ट भनेर पनि सोधिरहेको हुन्छ, ह्यामबर्गर इफेक्ट है। सो ह्यामबर्गर इफेक्ट भनेर सोध्यो भने पनि झुकिनु चाहिँ भएन है। कति ठाउँ चाहिँ बोर इफेक्ट भनेर सोधिरहेको हुन्छ, सो बोर इफेक्ट अलि कम सोध्छ। सो एकदम धेरै सोधिने भनेको क्लोराइड सिफ्ट है। सो अनि अर्को चाहिँ के छ त भन्दा हजुरहरूको डेफिनेसनमा dead space, what is dead space, dead space भनेर सोधिरहेको हुन्छ है। र एक्सचेन्ज अफ ग्यासको बारेमा पनि हजुरहरूले जान्नुपर्ने हुन्छ है त, जान्नुपर्ने हुन्छ। सो यति तिनवटा कुरालाई चाहिँ हजुरहरूले फोकस गर्नु पऱ्यो रेस्पिरेटरी सिस्टममा, अरू छोड्नुहोस् है। ल, सो अब आऊँ कार्डियोभास्कुलर सिस्टम। कार्डियोभास्कुलर सिस्टममा हजुरहरूलाई सोधिएको भने artificial pacemaker and natural pacemaker है। आर्टिफिसियल पेसमेकर भने के हो है, केबाट बन्छ, नेचुरल पेसमेकर अब एसए नोड, एभी नोड है, यिनीहरूको बारेमा सुरुमा जान्नुपर्ने भने यो दुईवटा क्वेसन एकदमै धेरै सोधिएको छ। त्यसपछि छ स्ट्रक्चर अफ ह्युमन हार्ट है, हार्टको स्ट्रक्चर्सहरू के के छ है, के के छ, र हार्टको स्ट्रक्चर पढ्ने बेलामा चाहिँ त्यसको फ्लो अफ ब्लड पनि पढिहाल्नु होला है। सो अनि अर्को छ आर्टरिज र भेनको डिफ्रेन्स, आर्टरिज र भेनको डिफ्रेन्स के के छ त, आर्टरिज र भेनको बिचमा चाहिँ के के डिफ्रेन्स छ, स्ट्रक्चरल डिफ्रेन्सहरू के के छ, फङ्सनल डिफ्रेन्सहरू के के छ, यो चाहिँ थाहा पाउनु पऱ्यो। र अर्को हार्टबिट, हार्टबिट एकदम सानो टपिक हो तर एकदम धेरै सोधेको टपिक हो है। हो हार्टबिट भनेको के हो, नर्मल हार्टबिट कति हुन्छ, बच्चामा कति हुन्छ, एडल्टमा कति हुन्छ, दुई चारवटा पोइन्ट्सहरू मात्र पढेर जानुभयो भने हार्टबिटको बारेमा हजुरहरूले राम्रोसँग लेख्न सक्नुहुन्छ। सो अर्को चाहिँ के छ त, यदि हजुरहरूले टाइम भ्याउनु भने सो ब्लड सर्कुलेसन पनि पढ्नु होला र ब्लड सर्कुलेसन हजुरहरूले ग्रेड 10मा पनि पढेर आउनु भएको छ, त्यसको कारणले गर्दा तपाईँहरूलाई त्यति धेरै गाह्रो नहोला है। ल आउनुहोस् अब एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टम त कतिजनाले के गर्नुमा आउँछ, स्किप गर्नुमा आउँछ, तर एक्सक्रेटरी सिस्टम स्किप गरेर चाहिँ नजानुहोस्। जस्ट नेफ्रोनको डायग्राम बनाउन सिक्नुहोस् है, किडनीको डायग्राम बनाउन सिक्नुहोस्, युरिन फर्मेसन कसरी हुन्छ त्यो सिक्नुहोस्, अनि फङ्सन अफ किडनी सिक्नुहोस्। यति तिनवटा पोइन्ट मात्र पढेर जानुभयो भने एक्सक्रेटरी सिस्टममा हजुरहरूले it is 90% guarantee कि हजुरहरूको कुनै पनि क्वेसन छुट्दैन है एक्सक्रेटरी सिस्टममा। ओके, कुनै पनि क्वेसन छुट्दैन है। ल सो अब आउनुहोस् ग्ल्यान्डुलर सिस्टमको कुरा गरौँ। सो ग्ल्यान्डुलर सिस्टमको कुरा गर्ने हो भने यसमा चाहिँ इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्डको डिफ्रेन्स एकदमै सोधिने क्वेसन, one of the most famous question. त्यसपछि छ अर्को, अब कति धेरै इन्डोक्राइन ग्ल्यान्डहरू छ, त्यसमा थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्डको है, थाइरोइड ग्ल्यान्डको के त थाइरोक्सिन हर्मोनको बारेमा सोध्छ है, थाइरोक्सिन हर्मोनको बारेमा, अनि यसको डिफिसियन्सी भयो भने के के हुने होइन, क्रिटिनिजम्सहरू, ओके, ग्रेभ्स डिजिजहरू, यिनीहरूको बारेमा सोध्छ है। सो अर्को चाहिँ के छ त पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्डबाट निस्किने हर्मोन्सहरू र यिनीहरूको डिफिसियन्सी भयो भने, जस्तै ग्रोथ हर्मोनको डिफिसियन्सी भयो भने के हुने है। सो यस्तो यस्तो खालको क्वेसन्सहरू चाहिँ सोध्न जान्छ। र अर्को इम्पोर्टेन्ट ग्ल्यान्ड भनेको एड्रेनल ग्ल्यान्ड, अरूको त्यस्तो धेरै सोध्दैन है, अरूको त्यस्तो धेरै सोध्दैन। सो मेनली सर्ट क्वेसन र लङ क्वेसन, लङ क्वेसन भन्दा नि सर्ट एन्सर क्वेसनको लागि चाहिँ के त यति तिनवटा ग्ल्यान्ड्स चाहिँ हजुरहरूले पढ्नै पर्छ, अरू नपढ्नुहोस् ठिक छ, तर यति चाहिँ पढ्दै जानुहोस्। हर्मोन्स र स्ट्रक्चर, एड्रेनल ग्ल्यान्डको हर्मोन्सहरू है, एल्डोस्टेरोन हर्मोनहरू मिनरल कर्टिकोइड्समा होइन, त्यसपछि कर्टिसोल्सको काम के हो होइन, त्यसपछि अर्को चाहिँ हाम्रो के छ त एड्रेनलिन, नर एड्रेनलिन, यिनीहरूको बारेमा। अब छ nervous system and sensory organs है, नर्भस सिस्टम सेन्सरी अर्ग्यान्स अरू धेरै नपढे पनि सिम्पेथेटिक र प्यारासिम्पेथेटिकमा के के हुन्छ त है, यदि सिम्पेथेटिक आउटफ्लो भयो भने के हुन्छ, प्यारासिम्पेथेटिक आउटफ्लो भयो भने के हुन्छ, यसको डिफ्रेन्स है, यसको 4-5वटा डिफ्रेन्स थाहा चाहिँ हुनु पर्यो। अर्को न्युरोनको फिगर, यो त एकदमै अति सजिलो क्वेसन है, यो आयो भने हजुरहरू सोच्नुहोस् हजुरहरू एकदम धेरै लक्की है। फ्याक्ट हजुरहरूले एकदम फाइन डायग्राम र एकदम राम्रोसँग लेबल गर्नुभयो भने यसमा मार्क्स काट्ने चान्सै हुँदैन आज डायग्राममा है। सो अर्को चाहिँ ह्युमन इयर र ह्युमन आईको एकपटक डायग्राम, आँखा र कानको एउटा डायग्राम बनाउन त सकिन्छ आफूले है, त्यो चाहिँ गर्ने। अब अलि गाह्रो भनेको एक्सन पोटेन्सियल छ र यो एक्सन पोटेन्सियलको लागि चाहिँ जस्ट थोरै टाइम दिनुपर्ने हुन्छ, तर त्यति धेरै गाह्रो चाहिँ छैन है, त्यति धेरै गाह्रो चाहिँ छैन, थोरै टाइम दिनुपर्ने चाहिँ हुन्छ।
ओके, सो त्यसपछि हजुरहरूले टाइम बचिहाल्यो भने चाहिँ, यदि हजुरहरूले टाइम भ्याइहाल्नुभयो भने मेकानिजम अफ I and इयरको अथवा हियरिङ एन्ड भिजनको चाहिँ मेकानिजम भनेर दुई चार ठाउँ सोधेको छ। तर मेन फोकस कहाँ गर्नुहोस् त? माथिको यतिवटा टपिकमा मेन फोकस गर्नुहोस् है। मेन फोकस यहाँ गर्नुहोस्, अरू छोड्नुहोस् है। र इयर असिकल्सको फङ्सन है, what is the function of ear ossicle है, म्यालियस इन्कस स्टेप्सको फङ्सन के हो, दुई तिनवटा फङ्सन थाहा पाए पुग्छ है त। सो नर्भस सिस्टमको पनि यो भयो। सो अब आउनुहोस् ह्युमन पपुलेसनको कुरा गरौँ। ल हेर्नुहोस् त, ह्युमन पपुलेसनको कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस्, ह्युमन पपुलेसनको कुरा गर्ने हो, पपुलेसन ग्रोथ कर्भ एकदमै धेरै सोध्छ है, एकदमै धेरै। यो यदि यो च्याप्टरबाट सोध्ने क्वेसन भनेकै यही हो, एमसिक्यूमा पनि सोध्ने यही हो र उसमा सब्जेक्टिभमा सोध्ने पनि यही हो। जे कर्भ र एस कर्भको डिफ्रेन्स के हो त्यो सोध्छ है। अर्को चाहिँ के छ त, cause and control of population. यो त कस्तो भन्दाखेरि सोसलवाला एन्सर भइहाल्यो, यसमा हजुरहरूले आफूले के हुन्छ त आफ्नो मौलिक एन्सर दिए हुन्छ है। ल अब डिजिजमा फोकस गर्नै पर्ने मेन मेन डिजिज भनेको एउटा टाइफोइड फोकस गर्नुहोस्, एड्स फोकस गर्नुहोस्, टिबी फोकस गर्नुहोस् र यो हेपाटाइटिस यदि टाइम बचिहालेछ भने हेपाटाइटिस बी चाहिँ हेर्नु होला है, हेर्नु होला। सो यति कुराहरू चाहिँ हजुरहरूले छुटाउनु चाहिँ भएन है। छुटाउनै नहुने कुराहरूलाई मैले यहाँ एकदम भनिदिइसकेको छु र यति सबै कुराहरू यदि कभर गर्नुभयो भने हजुरहरूले जुलोजीमा जस राम्रो मार्क्स, एकदमै राम्रो मार्क्स हजुरहरूले सेक्योर गर्न सक्नुहुन्छ। र अब वान सर्ट जुलोजीमा अरू के के खालको क्वेसन्सहरू आउँछ र यस्तो यस्तो खालको क्वेसनहरूलाई हामीले कसरी डिल गर्ने भन्ने कुराहरूलाई हामीले यहाँ कभर गरेको छौँ। र हजुरहरूलाई जुलोजीमा अझ अरू कुनै गाइडेन्स चाहिन्छ अथवा क्वेसनहरूको सोल्युसन्सहरू चाहिन्छ भने हजुरहरूले के त कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। र बोटनीको पनि यस्तै खालको भिडियो छिट्टै नै आउनेछ र हामीसँग कनेक्टेड भइराख्नु होला। र फेरि अन्तिममा मैले फेरि एकपटक भने, यदि हजुरहरूले 12 पछि मेडिकल जोइन गर्ने सोचिराख्नु भएको छ भने इन्ट्रान्स डोजले फ्रेसर ब्याच लन्च गर्दैछ र त्यसको प्री बुकिङको लागि सिर्फ 2999मा हजुरहरूले प्री बुकिङ गर्न सक्नुहुन्छ र फर्दर इन्फर्मेसनको लागि यो नम्बरमा कल गर्नुहोला।
आजको अब्जेक्टिभ अनुसार हामी बोटनी बोर्डको लागि कसरी प्रिपेयर गर्ने, अब हामी कुरा गर्छौँ थोरै सिलेबसको बारेमा है। एनइबीले कस्तो खालको सिलेबस बनाएको छ र मार्किङ कसरी छ, मार्किङ सिस्टम कस्तो छ भन्ने कुरा हामी यहाँ हेर्छौँ। सो टोटल बोटनीबाट 37 मार्क्स आउने गर्छ। बायोलोजीको टोटल 75 मार्क्स हुन्छ भने त्योमध्ये बोटनीले 37 मार्क्स क्यारी गरेको छ। र अब इच युनिटले कति कति क्यारी गरेको छ त है त, त्यो हेरौँ है। सो प्लान्ट एनाटोमीले 5 मार्क्स क्यारी गरेको छ, प्लान्ट फिजियोलोजीले 11 मार्क्स क्यारी गरेको छ र इम्ब्रियोलोजी यानि कि डेभलपमेन्टल बायोलोजीले चाहिँ 5 मार्क्स क्यारी गरेको छ भने जेनेटिक्सले 12 मार्क्स क्यारी गरेको छ र बायोटेक्नोलोजी यानि कि एप्लिकेसन अफ बायोलोजीले 4 मार्क्स क्यारी गरेको छ। टोटल कति त 37 मार्क्स। त्यसमा जो एमसिक्यू हुन्छ, एमसिक्यूबाट चाहिँ टोटल 5 मार्क्स चाहिँ बोटनीबाट आउने गर्छ है, 5 मार्क्स चाहिँ बोटनीबाट आउने गर्छ। ल अब यहाँ हेर्नुहोस्, यो चाहिँ टोटल के त सबै बायोलोजीको स्पेसिफिक ग्रिड भयो। यसमा एमसिक्यू टोटल कतिवटा त 11वटा आउँछ, जसमध्ये कतिवटा 5वटा चाहिँ कसले बोटनीले क्यारी गरेको हुन्छ है। सो 5वटा बोटनीको नाममा, सो 5 मार्क्स यदि बोटनी नामसँग पढ्नुभयो र मैले भनेअनुसार यदि हजुरहरूले गर्नुभयो भने हजुरहरूको 5 मार्क्सको जो एमसिक्यू छ त्यो कतै पनि जाँदैन है। एकदम ध्यान दिएर सुन्नुहोला र एकदम राम्ररी मनन गर्नुहोला अनि फलो गर्नुहोला है। ल हेर्नुहोस् त, सो सर्ट एन्सर क्वेसन छ। सर्ट एन्सर क्वेसन टोटल कतिवटा 8वटा हुन्छ भने इच एन्सर क्वेसनलाई चाहिँ 4 मार्क्स एलोकेट गरिएको छ र 32 मार्क्सको टोटल सर्ट क्वेसन्स हुन्छ हाम्रो बायोलोजीमा र 4वटा लङ क्वेसन आउने गर्छ र इच लङ क्वेसनलाई 8 मार्क्स एलोकेट गरेका छौँ हामीले है। हामीले भन्दा नि एनइबी बोर्डले अथवा करिकुलम बोर्डले चाहिँ 8 मार्क्स एलोकेट गरेको छ। सो टोटल 3 आवर्सको 75 मार्क्सको हजुरको इक्जाम पिरियड्स हुनेछ। अब सुरु गरौँ बोटनीलाई कसरी एप्रोच गर्ने त।
है। कसरी पढ्ने, अब के के पढ्ने, सबै पढेर त अब काम छैन, सकिँदैन। अब जे आवश्यक छ त्यो गर्ने। लौ अहिलेसम्म पढेन के गर्ने, अब तनाव लिने होइन, तनाव लिने होइन। किन भन्दा मान्छेले त्यही कुरा गर्नुपर्छ जो कुरा मान्छेको हातमा हुन्छ। अब त गयो दिन, बितेको दिन सम्झिने, रिग्रेट गरेर बस्ने एउटा स्मार्ट मान्छेको फिचर्सभित्र त्यो पर्दैन है। सो अब चाहिँ के त हामीसँग हातमा के छ त है। सो हातमा पेन छ, कपी छ, उठाउने, टिप्ने, पढ्ने है। ल अब हेर्नुहोस्, प्लान्ट एनाटोमीबाट हजुरहरूले के के पढ्नुपर्छ त एकदम स्पेसिफिक भएर भनिरहेको छु है। हजुरहरूको ओल्ड is gold सबै केलाउँदाखेरि, पास्ट इयर क्वेसन सबै केलाउँदाखेरि निकालिएको एउटा निचोड यानि कि कन्क्लुजन म यहाँ भन्दैछु। Tissue, so tissue, what is tissue होइन, टाइप्स अफ टिस्यु चाहिँ थाहा हुनु पऱ्यो हजुरहरूलाई। So what is tissue, what types of tissue, यो चाहिँ एकदम बेसिक कुरा हो, यो चाहिँ थाहा हुनैपर्छ। अब यसमा मेनली सोधिएको टिस्यु को त के हो त कोलेन्काइमा। कोलेन्काइमाको बारेमा एकदम धेरै सोधेको छ हजुरहरूलाई। सो कोलेन्काइमा पछि एकदम धेरै सोधिएको भनेको स्क्लेरेन्काइमा, र स्क्लेरेन्काइमा पछि सोधिएको भने प्यारेन्काइमा, र प्यारेन्काइमाभित्र पनि क्लोरेन्काइमा एकदमै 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 धेरै सोधेको छ है। सो यो अर्डरमा क्वेसनहरू सोधिरहेको छ। सो अब आउनुहोस् जाइलम र फ्लोएमको कुरा गरौँ। अब हेर्नुहोस् त, जाइलम र फ्लोएमको कम्पोनेन्ट्सहरू के के हुन्, एउटा कम्पोनेन्ट्स, दोस्रो भनेको जाइलम र फ्लोएम बिचमा डिफ्रेन्स के छ त है, डिफ्रेन्स के छ हो, त्यो कुराहरू चाहिँ हजुरहरूले के गर्नु पऱ्यो, मेमोराइज गर्नु पऱ्यो, यानि कि पढ्नु पऱ्यो है। यो पनि हजुरहरूले थाहा हुनैपर्छ हजुरहरूलाई। ओके, त्यसपछि types of vascular bundle. Vascular bundle, so vascular बन्डलको different different टाइप्सहरू छ। रेडियल टाइप्स हुनसक्छ, कन्जोइन्ट हुनसक्छ, कोल्याट्रल हुनसक्छ होइन, बाइकोल्याट्रल हुनसक्छ। So different different types of के त भास्कुलर बन्डल्सहरू छ, उनीहरूको इक्जाम्पल सहित हजुरहरूले पढ्नु पऱ्यो। टाइप्स तिन चारवटा टाइप्सहरू छ, त्यति धेरै गाह्रो कामै होइन, 5 देखि 10 मिनटको काम, राम्रोसँग रट्नुभयो भने थाहा पाउनुहुन्छ, रट्नु नि पर्दैन यदि साँच्चीकै स्मार्ट हुनुहुन्छ भने हजुरहरू है। ल, सो अब अर्को कुरा छ स्टिम, डाइकट स्टिम र मोनोकट स्टिमको के त कम्पेयर गर्ने। यो एकदमै धेरै सोधेको हजुरहरूलाई सर्ट क्वेसनमा एकदमै धेरै सोधिएको comparison between dicot stem and monocot stem है, एकदम धेरै सोधिएको। र यिनीहरूको फिगर चाहिँ हेरेर जानु होला, किन भन्दाखेरि फिगर हेरेर किन जानु होला भन्दा फिगर बेस्ड क्वेसन्सहरू धेरै सोधिरहेको हुन्छ। टक्क फिगर दिन्छ, फिगर दिएर टक्क लेबल गर्छ, ए भने कि बी भने कि सी भने कि है, त्यसरी क्वेसनहरू दिन सक्छ। सो फिगरेटिभ कुराहरू याद पनि हुन्छ है, धेरै टाइम पनि लाग्दैन। र एक दुईपटक बनाउनु होला फिगरहरू, किनभने बनाउनु होला, कहिलेकाहीँ सोधिदिन सक्छ फिगरहरू बनाउनुहोस् भनेर। सो फिगर पनि बनाएर टाइम गर्नु होला। सो अर्को छ डाइकट रुट र मोनोकट रुटको डिफ्रेन्स है, डाइकट रुट र मोनोकट रुटको डिफ्रेन्स होइन कि यिनीहरूको बारेमा थाहा हुनु पऱ्यो सिम्पली। र अर्को छ सेकेन्ड्री ग्रोथ। अब सेकेन्ड्री ग्रोथमा कुरा के छ त भन्दाखेरि मेरिस्टेमेटिक टिस्युले सेकेन्ड्री ग्रोथमा कसरी हेल्प गर्छ त्यो कुराहरू थाहा पाउनु पऱ्यो है। अब यसलाई एन्सर गर्न जान्नु पऱ्यो आफूले, र यसमा डिफ्रेन्सिएसन डिडिफ्रेन्सिएसनका कुराहरू हुन्छन्, यो कुरा थाहा पाउनु पऱ्यो। सो यति छवटा कुरा चाहिँ हजुरहरूले कतै छुटाउनु भएन है, यो छवटा कुराहरू चाहिँ जान्नै पऱ्यो। र यो पढ्नलाई हजुरहरूलाई म्याक्सिमम् कति लाग्छ थाहा छ? म्याक्सिमम् हजुरहरूलाई लाग्यो भने, बढीमा लाग्यो भने 2.5 आवर्स बढीमा, त्यो पनि लाग्दैन। 2.5 आवर्स पनि एकदम धेरै हो, लाग्दैन। अगाडि पढ्नु भएको छ भने त्यसरी पनि लाग्दैन है, पढ्नै भएको छैन भने लाग्छ 2.5 आवर्स है। मान्छे एभरेजमा 2.5 आवर्समा सकिन्छ, डेली 2.5 आवर्स दिनुहोस् बोटनीलाई सकिन्छ। ओके, सो प्लान्ट एनाटोमीको कुरा हामीले गऱ्यौँ। अब आउनुहोस् प्लान्ट फिजियोलोजीको कुरा। प्लान्ट फिजियोलोजीमा कुरा गर्ने हो भने टोटल कति मार्क्स त 11 मार्क्स यसले क्यारी गरेको छ। र हेर्नुहोस् त, सो डेफिनेसनको कुरा गरेको छ, मैले यहाँ डेफिनेसन लेखेको छु है। सो यो डेफिनेसनबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ, what is this, what is that, अनि त्यति प्रपर डेफिनेसन आएर पनि जे पाए लेख्छ, जे पाए लेख्यो भने मार्क्स कट है। सो सपना सपनामै के हुन्छ त, सीमित हुन्छ। सो अब कुरा के छ भन्दाखेरि डेफिनेसनमा हजुरहरूले के के थाहा पाउनु पऱ्यो त है। सो गटेसन, ट्रान्सपिरेसनको डेफिनेसन र डिफ्रेन्स के हो यिनीहरूको, यो डिफ्रेन्स चाहिँ एकदम धेरै सोधिरहेको हुन्छ। गटेसन र ट्रान्सपिरेसनको डिफ्रेन्स एकदमै धेरै सोधिरहेको हुन्छ। त्यसपछि यो जियोट्रपिजम, फोटोट्रपिजम है, अनि थिग्मोट्रपिजम, थिग्मोनेस्टी, यसको बारेमा के त क्वेसन्सहरू सर्ट क्वेसनमा सोधिरहेको हुन्छ र एमसिक्युजहरूमा पनि सोधिरहेको हुन्छ, एमसिक्युजहरूमा पनि सोधिरहेको हुन्छ। किन भन्दा कुनमा थिग्मोट्रोपिजम देखिन्छ हैन, कुनमा थिग्मोनेस्टी देखिन्छ। ठ्याक्कै सायद योभन्दा अगाडिको एउटा इक्जाममा, सायद सप्ली इक्जाममा हो कि जस्तो लाग्यो मलाई। सो त्यसमा चाहिँ के त थिग्मोट्रोपिजम केसमा देखिन्छ भनेर अप्सनहरू दिएको थियो नि एमसिक्यूमा। सो त्यो कुरा हजुरहरूले के गर्नु पऱ्यो त एड्रेस गर्नु पऱ्यो है। सो अब यहाँ हेर्नुहोस् त, अर्को छ इम्बिबिसन। What is imbibition है, what is plasmolysis, deplasmolysis, light reaction र डार्क रियाक्सन के हो, कहाँ हुन्छ, लाइट रियाक्सन कहाँ हुन्छ, डार्क रियाक्सन कहाँ हुन्छ, त्यो कुरा पनि जान्नुपर्छ। किन भन्दाखेरि एमसिक्यूमा सोध्न सक्छ कुरा त्यस्तो है। Light reaction, what is light reaction, what is dark reaction, okay, तर हुन्छ कहाँ त्यो सोधेको छ। सो अर्को what is a hydathode, ascent of sap, auxin, हो यति डेफिनेसन चाहिँ एकदमै धेरै सोधेको कारणले गर्दा हजुरहरूलाई यहाँ ल्याएर मैले राखिदिएको। र यसलाई पढ्नलाई हजुरहरूलाई बढीमा लाए 1 आवर पनि बढी नै हो है। एकदम डिटेलमा पढ्यो भने 1 आवरसम्म लाग्छ, त्योभन्दा बढी लाग्दैन यसलाई है, लाग्दैन। एकदम प्रपर डेफिनेसन टक्क खोज्ने, टक्क लेख्ने, पढिहाल्ने है। अब हेर्नुहोस् त थोरै, अब हामी सर्ट एन्सर क्वेसनको लागि हामी प्रिपेयर गर्छौँ। ल, ट्रान्सपिरेसनबाट के त स्टोमाटाको बारेमा है, स्टोमाटल ट्रान्सपिरेसन भनेको के हो, what are the functions of stomata, त्यो सोध्न सक्छ। Types, so types of transpiration सोध्न सक्छ है। र factor affecting the transpirations, factor affecting the transpiration यो सोध्न सक्छ। सो यति तिनवटा कुराहरू चाहिँ मेन फोकस गर्नु पऱ्यो, मेन फोकस गर्नु पऱ्यो। ट्रान्सपिरेसनमा कति धेरै कुराहरू छ है, एक त पढ्नै अप्ठ्यारो लाग्छ हैन। सो एउटा कुरा। अर्को अस्मोसिस र डिफ्युजन। सो अस्मोसिस र डिफ्युजनको के त डिफ्रेन्स थाहा हुनु पर्यो। र अर्को कुरा के त भन्दा अस्मोसिस र डिफ्युजनको डिफ्रेन्स पढ्दा पढ्दै यिनीहरूको इम्पोर्टेन्स पनि पढिदिनुहोस्, इम्पोर्टेन्स पनि पढिदिनुहोस् क्या होइन। धेरै लाग्दैन, दुई तिनवटा इम्पोर्टेन्स अस्मोसिसको, दुई तिनवटा इम्पोर्टेन्स डिफ्युजनको। एकदम सजिलो पनि छ, इन्ट्रेस्टिङ पनि छ। हाम्रो शरीरमै पनि के त यो डिफ्युजनको कुरा लागु हुन्छ होइन। अब अर्को छ transpiration versus guttation. So transpiration versus guttation मैले अगाडि पनि भनिसकेँ है। हजुरहरूले के त डेफिनेसन याद राख्नुहोस् र डिफ्रेन्स पनि याद राख्नुहोस् है, के के हुन्छ, के के फेनोमेनाहरू हुन्छ भन्ने कुरा याद राख्नु पर्यो। अर्को छ एक्टिभ एब्जर्प्सन र प्यासिभ एब्जर्प्सन, यसको डिफ्रेन्स याद राख्नुहोस्। अरू धेरै नपढ्यो भने एक्टिभ र प्यासिभ एब्जर्प्सनको डिफ्रेन्स चाहिँ याद राख्नुहोस्। अब त्यसपछि त फाइटो हर्मोन्सबाट कस्तो खालको क्वेसन सोधिरहेछ है। सो फाइटो हर्मोन्सबाट कुन कुन खालको हर्मोनलाई एकदम धेरै फोकस गरिरहेको छ केसमा त सर्ट एन्सर क्वेसनमा। पहिलो छ साइटोकाइनिन। साइटोकाइनिनको बारेमा सबै पढिदिनुहोस्, धेरै टाइम लाग्दैन, थोरै टाइम लाग्छ, यसको फङ्सन मात्र पढे पनि पुग्छ है। अर्को छ जिबरेलिन्स, जिबरेलिनको बारेमा पढ्नुहोस्। अनि अर्को छ अक्सिन। अनि अर्को क्वेसन चाहिँ कसरी सोध्न सक्छ त भन्दाखेरि हजुरहरूलाई नेम अफ अल हर्मोन्स र name of growth inducing hormone, name of growth inducing phyto hormones, growth inhibiting phyto hormones भनेर क्वेसन सोध्न सक्छ। So growth inducing, growth inhibiting phyto हर्मोन्सहरूको नाम चाहिँ at least tip of the टङमै हुनै पर्यो। अब अर्को चाहिँ स्टेप्स अफ ग्लाइकोलाइसिस, एकदम बच्चा खेल ग्लाइकोलाइसिसको स्टेप्स है, 10वटा जति स्टेप्स हुन्छ, सर पढ्यो भने त्यसलाई कण्ठ गर्न धेरै लाग्दैन, 20 मिनट्स, त्योभन्दा बढी लाग्दैन। र क्रेब्स साइकलको स्टेप्स पढ्नुहोस् है, क्रेब्स साइकलको स्टेप पनि सोधेको छ, क्रेब्स साइकलको स्टेप पढ्नुहोस्। र लाइट रियाक्सन, फोटोसिन्थेसिसको लाइट रियाक्सनको स्टेप्सहरू पढ्नुहोस्। सो यति मेन कुराहरू चाहिँ हजुरहरूलाई सर्ट क्वेसन्समा प्लान्ट फिजियोलोजीबाट सोध्न सक्छ है, प्लान्ट फिजियोलोजीबाट यति चाहिँ सोध्न सक्छ है। सो यो सक्नको लागि हजुरहरूलाई यो पुरै सक्नको लागि मिनिमम केही नभए पनि 2 आवर्स जति चाहिँ लाग्छ है, 2 आवर्स जति लाग्छ। र अब हेर्नु त एक्सपेरिमेन्ट्स, अब यो एक्सपेरिमेन्ट्सबाट तनाव हुन्छ, एक्सपेरिमेन्ट्स गरे हुँदैन के हो के हो, तर एक्सपेरिमेन्ट्समा आत्तिनु पर्दैन, सबै पढ्नु परेन है। मेन एकदमै धेरै सोधेको भने light is necessary for photosynthesis, यसलाई एक्सपेरिमेन्टली प्रुफ गर्नुहोस् भन्ने यो क्वेसन चाहिँ एकदमै धेरै सोधेको छ है। सो यसलाई फोकस गर्नुहोस्, अरूभन्दा नि यसलाई फोकस गर्नुहोस्। त्यसपछिको सेकेन्ड मोस्ट कमन क्वेसन भनेको के त CO2 is necessary for photosynthesis है, यसलाई कसरी डेमोन्स्ट्रेट गर्ने यो पढ्नुहोस्। त्यसपछि पनि हजुरहरूसँग टाइम छ भने demonstrate the unequal transpiration, unequal transpiration कसरी हुन्छ यसलाई डेमोन्स्ट्रेट गर्नुहोस् एक्सपेरिमेन्टली, यो क्वेसन सोध्न सक्छ। र यदि अझै हजुरसँग टाइम छ र हजुरहरू अझै पढ्न चाहनुहुन्छ भने के त ग्यानङ्स फोटोमिटर यति पढ्नुहोस् है। तर हजुरहरूले अरू छोडेर यो तलतिरको छोडेर यो माथिको चाहिँ नपढी जाने चाहिँ होइन, तलतिरको पढेर माथिको नपढी जाने चाहिँ माथिको पनि पढ्ने है, माथिको सुरुमा पढ्ने, त्यसपछि अरू चाहिँ बिस्तारै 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 तलतिर पढ्दै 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 जाने है त। ल, सो यो चाहिँ टोटल यसको लागि हजुरहरूलाई एकदम म्याक्सिमम कन्ठै गर्न चारवटालाई यदि कुरा गर्ने हो भने around 2 hours maximum. So total plant फिजियोलोजीको लागि हजुरहरूलाई कति त 2 2 + 1, सो 5 आवर्समा सकिन्छ, 5 आवर्समा सकिन्छ प्लान्ट फिजियोलोजी। अब आउनुहोस् जेनेटिक्सको कुरा गरौँ, एकदम फ्यामिलियर टपिक है, सानैदेखि पढ्दै आएको टपिक जेनेटिक्स। सो जेनेटिक्समा डेफिनेसन, पहिलो कुरा डेफिनेसन इम्पोर्टेन्ट है। डेफिनेसन किन इम्पोर्टेन्ट भन्दाखेरि डेफिनेसनमा मार्क्स काट्ने ठाउँ हुँदैन if definition एकदम एक्ज्याक्ट पर्फेक्ट छ भने है। सो अब हेर्नुहोस् त, होमोजाइगस एन्ड हेटेरोजाइगस, यसको डिफ्रेन्स थाहा हुनु पऱ्यो हजुरहरूलाई। अर्को डोमिनेन्स एन्ड रिसेसिभ क्यारेक्टरको बारेमा थाहा हुनु पऱ्यो हजुरहरूलाई है, थाहा हुनै पऱ्यो। एन्ड जेनोटाइप र फेनोटाइपको डिफ्रेन्स, र अर्को जिन पुलको बारेमा पनि धेरै सोधेको छ, what is gene pool, what is gene pool सोधेको छ है, यो थाहा हुनु पऱ्यो। अर्को heredity versus variation, what is heredity and what is variation, फरक के छ। Test cross versus back cross सोधेको छ। म्युटेसनको बारेमा सोधेको छ, what is mutation, what is polyploidy and what is mRNA, tRNA, rRNA है। सो यसको बारेमा सोधेको छ। सो यति डेफिनेसन चाहिँ थाहा पाउनुभयो भने हजुरहरूलाई के त सर्ट क्वेसनमा अथवा डेफिनेसनबाट सोधिने क्वेसन्सहरू है, डेफिनेसन भन्नाले what is this what is that भनेर सोधिने क्वेसनहरू हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। र यसको लागि एकदम म्याक्सिमम चाहिने भनेको कति हो त भन्दा 1 आवर, 1 आवरमा यो सबैको नोट्स तयार भइसक्छ। टक्क किताब खोल्नुहोस्, यतिको नोट्स बनाउनुहोस्, सक्यो। अब आउनुहोस् जेनेटिक्सको के त सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनको। सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनको चाहिँ mainly double helical structure of DNA, Watson and क्रिकले दिएको double helical structure of DNA यो चाहिँ सोध्न सक्छ। अर्को यसपछिको एकदम इम्पोर्टेन्ट क्वेसन भनेको semi conservative replication of DNA, यही टर्म युज गरेर भन्छ, semi conservative replication of DNA भनेर सोध्न सक्छ। सो त्यसको लागि पनि के त माइन्ड मेकअप बनाउनु पर्यो र के के लेख्ने भन्ने कुरा अगाडि अलरेडी दिमागमा हुनु पर्यो र त्यसको लागि त प्र्याक्टिस चाहिन्छ। 10 दिन is more than enough है। अब अर्को छ क्यारेक्टरिस्टिक अफ जेनेटिक कोडोन, यति धेरै सोधेको छ, यति धेरै सोधेको छ, यति धेरै सोधेको छ, जति वर्ष तपाईँहरू हुनुभयो होइन त्यति त्योभन्दा बढी सोधेको छ है। ल अब अर्को छ मेन्डल ल, मेन्डल ल है, मेन्डलको तिनवटा ल थाहा हुनै पर्यो है, मेन्डलको तिनवटा ल थाहा हुनै पर्यो। अब अर्को छ इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्सको डिफ्रेन्स। सो इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्सको डिफ्रेन्स पढ्ने बेलामा जहिले पनि के त यी दुवैको बारेमा कम्प्लिट पढ्नुहोस् र कम्प्लिट पढिसकेपछि यिनीहरूको इक्जाम्पल पनि पढ्नुहोस्। क्रस गर्ने होइन, के कस्तो कसरी हामीले डायग्रामेटिकली देखाउन सक्छौँ त होइन, कसरी देखाउन सक्छौँ त्यो सबै कुराहरू के त पढ्नुहोस् है। अब अर्को छ रिजन फर चुजिङ पी हो, पीलाई किन चुज गरियो, डोर्सोफिलालाई किन चुज गरियो है एज अ एक्सपेरिमेन्टल अर्गानिजम, त्यो चाहिँ सोध्न सक्छ। सो अर्को छ what is mutation है, mutation, types of mutation, okay, chromosomal mutation हुनसक्छ अथवा पोइन्ट म्युटेसन हुनसक्छ है, त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट छ, इन्सर्सन डिलिसन, एकदम सजिलो सजिलो टर्महरू छ, सर पढिदिनुहोस्, धेरै टाइम लाग्दैन, सर पढिदिनुहोस्। त्यसपछि अर्को ट्रान्सभर्सन छ, ट्रान्जिसन छ, what is transversion, what is transition, एकदमै सजिलो छ है, सर पढिदिनुहोस्, सकिहाल्यो। अब crossing over, process of crossing over है, what is the process of crossing over, सजिलो छ है। यो पनि सेल डिभिजन थाहा छ भने हजुरहरूलाई it is बच्चावाला खेल है। अर्को छ आरएनए एन्ड ट्रान्सलेसन, यो चाहिँ अलि रेयरली सोध्छ, आरएनएको बारेमा चाहिँ सोधिरहेको हुन्छ तर यो ट्रान्सलेसन अलि रेयरली सोध्छ। त्यसैले यो मैले जसरी यहाँ लेखाएको छु नि, जुन अर्डरमा लेखाएको छु नि, हो यो अर्डर चाहिँ फलो गर्नु होला है। यो अर्डर चाहिँ फलो गर्नु होला, जहिले पनि सुरुमा माथिको पढ्नुहोस्, त्यसपछि तल तलतिरको पढ्नुहोस् है। र यति पढ्नको लागि हजुरहरूलाई मिनिमम पनि केही नभए पनि 2.5 आवर्स लाग्न सक्छ है, 2.5 आवर्स लाग्न सक्छ, it's normal है। अब त्यसपछि आउनुहोस् sex linked inheritance, reference eye colour of Drosophila. यो चाहिँ यति धेरै सोधेको छ, यति धेरै सोधेको छ, यो चाहिँ छुट्याएर जानु चाहिँ भएन। सो यसको लागि मात्र मैले 20 मिनट्स छुट्याइदिन्छु, 20 minutes or more than 20 minutes. So यदि यहाँ हेर्ने हो भने यो जेनेटिक्स चाहिँ एराउन्ड 4 आवर्समा कम्प्लिट हुन्छ है, 4 आवर्समा कम्प्लिट हुन्छ। ओके, ल सो अब डेभलपमेन्टल बायोलोजी। सो हेर्नु त डेभलपमेन्टल बायोलोजी। सो डेभलपमेन्टल बायोलोजीको डेफिनेसनको कुरा गर्ने हो भने हामीले कुन कुन डेफिनेसन एकदमै सोधेको छ र एकदमै थाहा पाउनुपर्ने, anemophily, entomophily, scion stock, vegetative propagations, hybridizations है, and micro sporogenesis, microgametogenesis, self and cross पोलिनेसनको difference हो। यो चाहिँ के त वान लाइनर एन्सर्सहरू क्या है, डेफिनेसन टाइपको एन्सर्सहरू। सो यो चाहिँ हजुरहरूले याद राख्नै पर्यो। र यसको लागि मैले टाइम कति एलोकेट गर्छु हजुरहरूलाई, केवलमा केवल यो सर हेर्नु भएको छ, भिडियो हेर्दै हुनुहुन्छ, सो यसलाई टिपिहाल्नुहोस् र यसको यदि हजुरले नोट्स बनाएर पढ्ने हो भने यो बढीमा लाग्यो 45 मिनट्स है, 45 मिनट्स। अब डेभलपमेन्टल बायोलोजीको के त सर्ट एन्सर क्वेसन्सको अथवा कहिलेकाहीँ लङ एन्सर क्वेसन नै सोध्न सक्यो। सो यसबाट चाहिँ कस्तो कस्तो खालको क्वेसन्सहरू दिन सक्छ त, त्यो कुरालाई हामी डिस्कस गरौँ है त। ल हेर्नुहोस् त, प्रोसेस अफ ग्यामेटोजेनेसिस हुनसक्छ र प्रोसेस अफ स्पोरोजेनेसिस हुनसक्छ। अर्को छ development of dicot embryo. Monocot एम्ब्रियोको त्यति धेरै सोधेको छैन, सोध्न सोध्छ, नसोध्ने होइन, सोध्न सब पायो, तर dicot embryo is important. Dicot embryo पढ्नुहोस्। डाइकोट इम्ब्रियो हजुरहरूले पढिहाल्नु हो भने मोनोकट इम्ब्रियोको अलिअलि आइडिया चाहिँ भइहाल्छ। सो डाइकोट इम्ब्रियो चाहिँ पढ्नै पर्यो, कम्पलसरी पढ्नै पर्यो है। यदि टाइम छैन डाइकोट इम्ब्रियो पढ्ने है, अरू केही पनि होइन। अर्को छ double fertilization. So what is double fertilization? यो त केसमा त भन्दा डेफिनेसनहरूमा पनि what is double fertilization सोध्न सक्छ हजुरहरूलाई है। So what is the process of double fertilization के हुनसक्छ थाहा पाउनु पऱ्यो। ओके, टु मेल ग्यामेट्स के केसँग फ्युज गर्छ, पोलार न्युक्लियससँग फ्युज गर्छ, एगसँग फ्युज गर्छ, देखाउनु पर्यो है। So advantage of vegetative propagation, यो त एकदम इम्पोर्टेन्ट क्वेसन है। सो यहाँभरिमा सबै इम्पोर्टेन्ट छ। यसको केस गर्ने हो भने त डेभलपमेन्टल बायोलोजीको कुरा गर्ने हो भने सबै इम्पोर्टेन्ट छ है। ल हेर्नुहोस् त, सो यसको लागि हजुरहरूलाई टोटल कति त 1.5 आवर्स लाग्न सक्छ भने यो चाहिँ कति त एकदम म्याक्सिमम भनिरहेको छु यो चाहिँ। सो एराउन्ड कुरा गर्ने हो भने हजुरहरूको 15 मिनट्समा डेभलपमेन्टल बायोलोजी सकिने भयो है। सो त्यसपछि अन्तिम छ application biology. So application of बायोलोजीको कुरा गर्ने हो भने यसमा चाहिँ ग्रिन म्यान्योरको डेफिनेसन थाहा हुनु पऱ्यो, ग्रिन म्यान्योरको लागि कुन कुन प्लान्ट्सहरू युज हुन्छ त्यो थाहा हुनु पऱ्यो है। अर्को छ फार्म यार्ड म्यान्योर छ हैन, बायोटेक्नोलोजी, what is biotechnology यो थाहा हुनु पऱ्यो। So what is callus, callus के हो थाहा हुनु पऱ्यो हैन। अनि टिस्यु कल्चर एकदम इम्पोर्टेन्ट भने टिस्यु कल्चर। सो टिस्यु कल्चरबाट धेरै कुराहरू थाहा हुन्छ है। सो अब जस्तै एउटा क्वेसन लास्ट इयर एउटा क्वेसन सोधेको थियो, के क्वेसन सोधेको थियो भन्दाखेरि एउटा एमसिक्यूमा क्वेसन सोधेको थियो, भाइरस फ्री प्याडी ग्रो गर्नको लागि हैन कुन हामीले टिस्यु लिन्छौँ त टिस्यु कल्चरको लागि भनेर क्वेसन सोधेको थियो। फेरि सुन्नुहोस् त, भाइरस फ्री प्याडी कल्चरको लागि कुन टिस्यु हामीले प्रिफर गर्छौँ टिस्यु कल्चरको लागि क्वेसन सोधेको छ नि त। सो टिस्यु कल्चरबाट एकदम धेरै क्वेसन सोधिरहेको हुन्छ है। सो त्यसको एन्सर के हो त मेरिस्टेमेटिक टिस्यु है। ओके, सो अब यो अर्को जेनेटिक इन्जिनियरिङको बारेमा सोधिरहेको हुन्छ, फर्मेन्टेसनको बारेमा सोधिरहेको हुन्छ है। सो यतिको डेफिनेसन र यतिको थोर थोरै अलिअलि अलिअलि इन्फर्मेसन, तिन चारवटा लाइन इन्फर्मेसन थाहा पाउनुभयो भने more than enough. Application of biology just कतिको त भन्दा हजुरहरूको लागि यदि अझै नयाँ यदि यसलाई मान्नुहुन्छ भने मैले 1 hours and 30 minutes यसलाई मैले एलोकेट गरेँ है, 30 मिनट्स एलोकेट गरेँ भने अब हेर्नुहोस् त टोटल यदि हेर्ने हो भने बायोलोजीको लागि बोटनीको लागि 2.5 आवर्स, plant anatomy है, 2.5 hours plant anatomy, 5 hours plant physiology है, प्लान्ट फिजियोलोजी। सो कति भयो त? 7.5 आवर्स भयो। 7.5 hours plus 4 hours गर्ने हो भने हजुरहरूको 11.5 आवर्स यो भयो। So 11.5 hours plus 2 hours 15 minute भनेको छ। सो 12 13 13 पोइन्ट कति भयो त भन्दा 45 minutes, 13 hours 45 minute र 13 14 hours 15 hours around भनौँ न 15 to 16 आवर्समा हामीले कि त बोटनी पुरै कम्प्लिट सक्न सक्छौँ एकपटकमा। So 15 to 16 hours is not big deal, धेरै उनै होइन। सो एराउन्ड 3 दिन दिनुहोस् अथवा 4 दिन दिनुहोस्। 4 दिनमा हजुरहरूले यो सबैको सोल्युसन हजुरहरूले तयार पार्नुहोस् होइन, पढ्नुहोस्, तयार पार्नुहोस्, अनि त्यसपछि त्यसलाई टाइम टु टाइम रिपिट गर्नुहोस् है। सजिलो छ, एकदम सजिलो छ, हजुरहरूले मजाले सेक्योर गर्न सक्नुहुन्छ मार्क्स है। सो बी कन्फिडेन्ट एन्ड यस्तै खालको भिडियोको लागि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हजुरहरूलाई कुनै बोर्ड्सको लागि अरू कुनै भिडियो चाहिन्छ भने प्लिज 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 कमेन्ट गर्नुहोस् र हजुरहरूको कमेन्ट अनुसार हामी चाहिँ नयाँ भिडियो बनाउनेछौँ। र फेरि एकपटक बिदा हुनुभन्दा अगाडि एकपटक फेरि मैले भन्न चाहेँ, यदि +2 पछि मेडिकलको इन्ट्रान्सको प्रिपरेसन गर्न खोजिराख्नु भएको छ भने एन्ट्रान्स रोजले फ्रेसर ब्याच लन्च गर्दैछ, that is त्यसको नाम चाहिँ के त नेक्सस 5.2 र यो चाहिँ प्रि बुकिङ गर्न सकिन्छ 2999 मा र फर्दर इन्फर्मेसनको लागि यो नम्बरमा चाहिँ कल गर्नुहोला and best of luck for your exam.